छोरीहरूले सोध्नुहुन्छ के, म 20-21 वर्ष 17-18 वर्षको भएँ, 4-5 वर्षदेखि 7-7 वर्षदेखि चाहिँ नि बोयफ्रेन्ड अथवा रिलेसनसिपमा छु। अहिले चाहिँ नि उसले त्यति वास्ता गर्दैन, जोड गरेको गरे गरेर चाहिँ शारीरिक सम्बन्ध गर्न बाध्य गरायो, गर्दिनँ भन्दा भन्दै पनि अनि अहिले चाहिँ नि राम्रोसँग बोल्दैन अथवा हुन्छ नि कति आइरहेको हुन्छ कि अब बिहा गरौँ नगरौँ। अथवा अर्को चाहिँ नि के आउँछ भन्दाखेरि म घरबाट मान्नुहुन्न, भागेर बिहा गरौँ कि नगरौँ भनेर सोध्नुहुन्छ होइन। अनि मैले चाहिँ सबभन्दा पहिलो प्रश्न चाहिँ नि केटा कति वर्षको केटी कति वर्षको भनेर सोध्छु। अनि कति वर्षदेखि सम्बन्ध थियो तिमीहरू पहिलोपटक कहिले भेटेको भनेर होइन। अनि कुरा गर्दै जाँदाखेरि चाहिँ उनीहरू नाबालक हुँदा नै सम्बन्धमा बस्न चाहिँ नि बसेको हुने, केटा चाहिँ नि 6-7 वर्ष भनौँ 16 वर्षको छोरीले चाहिँ नि 22 वर्षको केटासँग कुरा गरेर सम्बन्धमा बस्ने भनेको त वयस्कले एउटा नाबालकलाई ललाइ फकाई जो जसले भने पनि त्यो बच्चालाई चाहिँ सजिलरी फकाउन, आफूले भने जस्तो गरेर ढाल्न सहिलो हुन्छ नि फाइदा उठाउनको लागि। म चाहिँ त्यस्तो सम्बन्धहरूलाई म सबभन्दा पहिलो प्रश्न नै मेरो कति वर्षमा हुँदाखेरि भेट भएको, त्यो मान्छेको नियत कस्तो छ भन्ने कुरा चाहिँ नि त्यहाँबाट थाहा हुन्छ कि। कुनै वयस्कले सानो बच्चामाथि आँखा गाड्छ र त्यो बच्चालाई चाहिँ नि आफ्नै अनुसारले ग्रुमिङ गराउँछ र आफ्नो जस्तो भएन भने भन्ने कुरा चाहिँ नि मलाई त्यहाँ चाहिँ नि मलाई आपत्ति हुन्छ कि। मैले चाहिँ बच्चाहरूलाई त्यो कुराहरू चाहिँ एकदम धेरै छोरीहरूलाई सम्झाउँछु कि त्यो त तिम्रो लागि त राम्रो होइन, तिम्रो आफ्नो बहिनी 10 वर्ष हुँदाखेरि भनौँ मानौ न आफूभन्दा 6 वर्ष अब ल अथवा 12 वर्ष हुँदाखेरि 18 वर्षको केटाले चाहिँ नि फकाउन थाल्यो भने चाहिँ त्यो ठिक हो त भनेर भन्छु क्या। त्यसमाथि तिमी आफ्नो बारेमा के ठिक बेठिक भनेर छुट्याउन सक्ने क्षमता तिम्रो भइसकेको हुँदैन नि। 25 वर्ष भनौँ एटलिस्ट 23-24 वर्ष नभइन्जेलसम्म छोरा पनि छोरीले पनि होइन, छोरीहरूको मस्तिष्क 1 वर्ष अगाडि हुन्छ केटाहरूको भन्दा 1-1.5 वर्ष होइन, केटीको केटाको भन्दा छिपिनी चाहिँ अलिक चाँडै हुन्छ क्या, केटीहरूको चाहिँ म्याच्योर हुने भने छिपिनी परिपक्व। तर पनि अझ त्यो सानो बच्चाहरूलाई चाहिँ फकाउन सहिलो हुन्छ क्या, ललाइ फकाइ गरेर आफ्नो हिसाबले यो ठिक हो, मैले नै चाहेर हो, मेरै माया हो, प्रेम हो भनेर भने तापनि त्यो सम्बन्ध चाहिँ नि मेरो लागि चाहिँ ठिक होइन। म मेरो छोरीलाई त्यस्तो कसैले केही गरिरहेको छ, 5-6 वर्षको सानो बाल्यकालमै यसरी फकाएर गरेको छ भने चाहिँ नि त्यो चाहिँ नि ठिक होइन भनेर। किनकि ल तपाईँ 25 वर्षको हुनु र 6 वर्ष जेठो मान्छेसँग बिहा गर्दा ठिकै हुन्छ, ल केही फरक पर्दैन भनौँ न, ठिकै भन्नाले it is okay. किन भन्दाखेरि तपाईँ 25 वर्षमा तपाईँले के ठिक बेठिक भनेर छुट्याउन सक्ने क्षमता भइसकेको हुन्छ नि। तपाईँ वयस्क भइसकेपछि के ठिक बेठिक भनेर छुट्याउन सक्नुहुन्छ। सानो बच्चा बेलामा त तपाईँलाई फकाए जिउ भने पनि पत्याइदिन्छ, ऊ भने पनि पत्याइदिन्छ, कतैतिर माया नपाएको जस्तो बेलामा चाहिँ नि आफूले आफ्नो हिसाबले ढाल्न सहिलो हुन्छ नि। मैले चाहिँ खुर्क्लाएर ब्लक गरेर आफ्नोमा फोकस गर भन्छु। म चाहिँ त्यो सम्बन्ध राम्रोसँग टिक्दैन, दुःख मात्र पाउँछु भन्छु। प्रायः जसोमा चाहिँ नि त्यस्तै नै भइरहेको हुन्छ। तपाईँहरूको पनि के आइडिया छ भने लेख्नु। म चाहिँ नि स्ट्रिक्टली नै पढ्ने बेलामा यता र उता किन घुमेको, किन यताउता गरेको, पहिला आफू पढ, आफू सक्षम बन, अनि भोलिपल्टदेखि चाहिँ नि केटाले अर्कोसँग सुत्यो, अर्कोसँग हिँड्यो, अर्कोसँग यो गर्यो, मलाई हेला गर्यो, रक्सी खाएर कुट्यो, अनि त्यही एउटा साइकल, गरिबीको साइकल चाहिँ नि भुमरीमै बसिराख्ने त भनेर सम्झाउँछु। एकदमै धेरै प्रश्न आइरहेको छ कि यो चाहिँ नि म छक्क परिरहेको छु कि कस्तो 12-13 वर्षमा 15-16 वर्षमा बोयफ्रेन्ड किन बनाउनु पर्यो, किन सम्बन्धमा रहनु पर्यो। अब मस्तिष्कले भ्याउँदैन, अनि अर्को ठुलो मान्छेले फाइदा उठाउँछ